नमस्कार, केटिएम खबर.कमको विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की। र आज हाम्रो विशेष संवादको लागि हुनुहुन्छ 3 दशकभन्दा लामो अनवरत रूपमा तेक्वान्दोमा आबद्ध रहनुभएका एकजना यस्तो व्यक्तित्व जो तेक्वान्दो सङ्घको उपाध्यक्ष समेत रहनुभएको छ अहिले, र उहाँ हुनुहुन्छ हरिश्वर पोखरेल। उहाँसँगको विशेष संवादमा अबको क्रममा हामी जोड्छौँ। हरिश्वर सर, यहाँलाई केटिएम खबरको विशेष संवादमा विशेष स्वागत छ।
Thank you, नमस्कार।
केमा व्यस्त हुनुहुन्छ सर आजकल?
म यही अहिले यो तेक्वान्दो प्लस यो खेल मार्सल आर्टलाई कसरी डेभलप गरेर युवाहरूमा पुर्याउने र समग्र युवाहरू त तपाईँको अहिले यो धेरै युवाहरू निष्क्रिय छ, तिनीहरूको चाहिँ जुन ऊर्जा छ त्यो ऊर्जा व्यवस्थापन भइरहेको छैन। मेरो भनाइको ऊर्जा भनेको 16 वर्ष 15 वर्ष कटेपछि मान्छेमा के गरौँ कसो गरौँ हुन्छ कि एकदम त्यो चिजलाई हामीले व्यवस्थित गर्न सकेनौँ भने त्यो चिज गलत ठाउँमा जान्छ। जस्तो म स्याम्पल दिन्छु के भने मोटरसाइकल मैले चलाएको मोटरसाइकल र त्यो 15 वर्षको मान्छेले मोटरसाइकल चलायो भने फरक हुन्छ, त्यसमा ऊर्जा हुन्छ। त्यस कारणले गर्दा त्यसलाई हामीले व्यवस्थापन गऱ्यौँ भने देशको लागि विकास हुन्छ र ऊ आफैलाई पनि फाइदा हुन्छ, त्यो उसको भविष्य उसको लागि पनि। जस्तो तेक्वान्दो, त्यस्तालाई तेक्वान्दो खेलाउने, कराटे खेलाउने, जुम्बा खेलाइदियो भने उनीहरूको ऊर्जा व्यवस्थित हुन्छ र एउटा कला सिक्छ उसले भएर भोलि फ्युचरमा गएर ऊ मेडलिस्ट पनि हुनसक्छ। र मेडलिस्ट मात्रै सबै कुरा खेल भनेको खेल खेल्ने बित्तिकै मेडलै ल्याउनुपर्छ भन्ने होइन, जीवनका हरेक अङ्गहरूमा त्यो चिजको आवश्यकता पर्छ, हरेक स्टेपहरूमा। फर स्याम्पल घरमै बसिरहेको छ, घरमा कोही चाहिँ तपाईँको रेस्क्यु गर्न पऱ्यो भने पनि त्यो अवस्थामा आगलागी भयो भने पनि झाडझुड चाहिँ त्यो युवा हुन्छ, झाडझुड गरेर चाहिँ उसले चाहिँ त्यो रेस्क्यु गर्न सक्छ क्या। त्यसलाई उसलाई हामीले के भन्छ तालिम दिनु पऱ्यो, ट्रेनिङ दिनु पऱ्यो, सामान्य किसिमको ब्रिफिङ मात्रै गरिदिने हुन्छ कि उसलाई। तपाईँको कोठाभित्र आग लाग्यो भने के गर्नुहुन्छ, अथवा तपाईँको चाहिँ किचनमा चाहिँ सिलिन्डर आग लाग्यो भने के हुन्छ, त्यसलाई आइडिया दिएको छ होइन, एउटा कपडा ल्याएर ढाक्नुहोस् अनि हातभित्रबाट छिराएर त्यो चाहिँ नि बन्द गरिदिनुहोस्, त्यो चाहिँ जुन भल्भ हो बन्द गरिदिनुहोस्, सिद्धियो। तर त्यो हामीले थाहा पाएनौँ भन्दा के हुन्छ, अलमल पऱ्यो भने त्यो सारा धेरै नोक्सान हुन्छ, सारा छिमेकीमा नोक्सान। त्यस कारणले सानो सानो कुराहरूलाई हामीहरूले उनीहरूलाई सिकाउन सक्छौँ, सिकाएर भोलि त्यो त जीवनमा काम लाग्छ। हो, त्यस्तो सोचाइले मैले अहिले जुन ताइक्वान्डो सेन्टर अथवा अर्जुन फिटनेस क्लब गर्दैछु, यसले धेरै चिज कभरेज गर्छ। तपाईँको मैले अहिले भने बच्चा 3 वर्षको बच्चादेखि लिएर 80 वर्षको मान्छे, 80 वर्षको मान्छेले खेल्ने स्लोली किसिमको प्याटर्न हुन्छ है त्यो मुभमेन्ट बडीको जोइन्टहरूलाई मुभ गराइराख्नुपर्छ मान्छेले। त्यो बुढेसकाललाई त्यस्तै किसिमको खेल हुन्छ हो, त्यो खेल गराउने भनेपछि त्यो उमेर अनुसारले बच्चाहरूलाई खेलाउँदै, तपाईँको सानसानो खेलाउनाहरूलाई खेलाउँदै उसलाई चाहिँ तेक्वान्दो खेलाउने अथवा कराटे खेलाउने अथवा जुम्बा अथवा किक बक्सिङ, उसले एउटा कला पनि सिक्दै जान्छ र ऊ इन्जोइङ पनि हुन्छ यहाँ। हो, त्यसरी एउटा चाहिँ ट्रेनिङ इन्टरनेसनल लेभलको ट्रेनिङ सेन्टर चलाउँदैछु।
जस्तो हरिश्वर सर, यहाँले यहाँको जोडिहालौँ, जस्तो 3 दशकदेखि तेक्वान्दो क्षेत्रमा आबद्ध रहेर यहाँ खेलाडी पनि हुनुहुन्छ, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा गएर खेली पनि सक्नु भएको छ। अब यो सरसर्ती हेर्दाखेरि यसको सम्भावनालाई चाहिँ कस्तो देख्नुहुन्छ सर?
यो त हेर्नु, सम्भावना भन्ने कुरालाई मेडलको सम्भावना कुरा गर्नुहुन्छ नि, अरूको सबै खेलभन्दा सबभन्दा पहिलो नम्बरमा कराटे ताइक्वान्डो आउँछ। हेर्नुहोस्, यो देशको खेलको सम्भावना बोकेको चिज भनेको ताइक्वान्डो कराटे, अरू छैन। तपाईँको हिजो एसियन गेममा पनि म खेल्न जाँदाखेरि 4जना साथीले थर्ड भएर मेडल ल्याएको यही गेम हो। ओलम्पिक अरू अरू एसियन च्याम्पियन भइरहेको छन्, ताइक्वान्डोमै भएको छैन, अरू मेडलले यो लेभलको चाहिँ नि तपाईँको ल्याएको छैन। रह्यो कुरा अर्को कुरालाई पनि तपाईँको अहिले हाम्रो देशमा चाहिँ महिलाकै कुरा गराउनु पर्छ भने हामी चाहिँ महिलाहरू जुन आधा आकाश ढाकेको महिलाहरू पुरुष प्रधान देश भएको हुनाले हामीहरूले डोमिनेट गरिरहेका छौँ। त्यस कारणले गर्दा उनीहरूले आफ्नो क्षमताले काम गर्न पाएर छैनौँ र उनीहरू एकदम खुलेर काम गर्न पाउने हो भने आधा आकाश ढाकेको पुरुष बराबर उनीहरूले काम गरिदिने हो भने यो देशमा त अझ आधा विकास हुन्थ्यो होला नि त। एउटा चुलो चौको मात्रै बसिरहेका छन् उनीहरू। चुलो चौको भनेको त विदेशमा अमेरिकामा तपाईँको चुलो चौकोलाई कोही पनि बस्दैन, लोग्नेले आएर लोग्नेले पकाउँछ, हामीले पकाउँछ, खान्छ हिँड्छ, तर दुइटीले काम गर्छ। तर देश विकास हुन्छ, त्यो व्यक्ति विकास हुनु भनेको देश विकास हुनु हो। हाम्रो सोचाइ के भने मैले दुई पैसा कमाएँ भने देशको लागि हो भन्ने। त्यस कारणले गर्दा के भने तिनीहरूलाई हामीले आत्मनिर्भर बनाउने र कसैसँग नडराउने, उनीहरूलाई नडराउने भन्नको अर्थ के त भने कन्फिडेन्स हुनु पर्यो। जस्तो दुईजना कुरा गरिरहेको छ, हामी मान्छेले कुरा गऱ्यो भने हामी मान्छे अलिकति नर्भस हुन्छ नि, त्यो हुनुहुन्न।
त्यसको लागि मार्सल आर्ट चाहिन्छ। मार्सल आर्ट खेल्यो भने ऊ कन्फिडेन्स हुन्छ, खुलेर कुरा गर्छ, ऊ कसैसँग डराउँदैन, डराउनु पर्दैन। केही भइहाल्यो भने म यसो गर्छु, मसँग कला छ भन्ने भएपछि उनीहरू के खुलेर काम गर्छ। भोलि चाहिँ नि लोग्ने स्वास्नी बिचमै विवाद भइहाले पनि रोक्न सक्छ उसले। लोग्नेले यसरी एक थप्पर लाउनु लाग्यो भने उसले ट्याक्क ब्लक गरिदिन्छ, हान्न त परेन, ब्लक गरेपछि अर्कोचोटि उसले हान्दैन नि त। त्यस कारणले गर्दा के त भने महिला प्लस अरूलाई पनि मार्सल आर्ट सिक्नै पर्छ र यो देशमा सबै युवाले सिक्नुपर्छ यो चिज।
जस्तो यहाँले भन्नुभयो एउटा मार्सल आर्ट भनेको एउटा खेलकुद मात्र नभइकन एउटा व्यवहारिक ज्ञान पनि हो।
एकदमै त्यसले धेरै कभर गर्छ। तपाईँ अनुशासन, परिवारमा गएपछि अनुशासनको पाटो ठुलो हुन्छ, परिवार, देश, हरेक ठाउँमा। अनि तपाईँको गएर सबभन्दा पहिलो चिज त फिटनेस छँदैछ। मैले भन्न खोजेको के भने यो शरीर जति जे काम गरिन्छ यसैले गर्ने हो नि त। मैले पढ्ने, लेख्ने, पैसा कमाउने जे गर्छु, यो देशको लागि जे गर्छु, यो शरीरले गर्ने भएको, यो शरीरलाई स्वस्थ राख्नलाई म कमसेकम 1 घन्टा यसको लागि छुट्याउनु पर्यो भनेको 1 घन्टा taekwondo training, karate training, Zumba गऱ्यो भने यो शरीरले काम गर्छ र ऊ आफै मुभमेन्ट भएपछि अनि हामी दिनभरि फ्रेस भएर काम गर्न सक्छौँ। र त्यसको कमी नेपालमा अहिले छ। हेर्नुहोस्, किन बच्चामा हेर्नुहुन्छ भने बच्चालाई चाहिँ अभिभावकले बाहिर निक्लन दिँदैन, अभिभावकले पढेन भने चाहिँ 5 वर्ष पुगेन ए होमवर्क गरिस्, पाहुना घर आउँछ, तपाईँको बच्चा कति पढाएको छ, खै टिभी हेरेर पो बसिरहेको छ, त पढेको त केही छैन भन्छ। अर्को आउँछ त्यही भन्छ, कसैले नि भन्दैन त्यो बच्चालाई तपाईँको बच्चाले कति खेल्छ भनेर कसैले नि सोध्दैन। त्यो चिज त सबभन्दा इम्पोर्टेन्ट हो खेल त। पहिले जीवनै छैन भने पढाइ के, अरू चिजको के अर्थ, के अर्थ छ र? जीवनै रहेन भने त त्यो डाक्टर भएको मान्छे मऱ्यो भने के अर्थ हुन्छ? त्यस कारणले मेरो भनाइ गर्दा सबभन्दा पहिलो खेलकुद हो, कसरत हो, त्यसपछि अरू चिज हुन्।
जस्तो सरले एउटा मार्मिक कुरा जोड्नुभयो, विद्यार्थीहरूलाई एउटा अभिभावक भइसकेपछि आफ्नो छोराछोरीलाई पढाउनतिर बढी केयर गर्छ, यो खेलकुदमा विशेष ध्यान नदिएको एउटा तितो यथार्थ छ। वास्तवमा यो किन हो त सर, यो किन, यो के को जनचेतना कम भएको जस्तो लाग्छ?
यसमा हामीले जीवन नबुझेको, यो शरीरले के गर्छ र चाहिँ नि अब यहाँ अलिकति दर्शन पनि हुन्छ। मैले भने धार्मिक कुरा नै आउँछ यहाँ। जीवन के हो त नि? जीवन भनेको के हो भने डक्टर भएर ठुलो भएर सबै प्रधानमन्त्री होइन, होइन, आफ्नो आफ्नो ठाउँबाट सबैले काम गर्ने हो। र त्यो काम गर्दा जीवनलाई म जन्मेर एक जन्मेको बच्चा भोलि 80 वर्ष 90 वर्षमा मर्दाखेरि मैले यो देशको लागि केही गर्ने, परिवारलाई केही गर्ने, गाउँलाई केही गर्ने हो। अल्टिमेटली आफ्नो आफ्नो ठाउँबाट है, कसैले डक्टर भएर गर्छ, कसैले पत्रकार भएर गर्छ, कोही कुल्ली भएर गर्छ, त्यो पनि पेसा हो। त्यो कुल्ली हुँदैमा त्यो चाहिँ नराम्रो म मान्दिनँ, म भाँडा पनि माझ्छु तल गएर, तपाईँ मैले नराम्रो जे पनि गर्छु, म गाडी छ भन्दैमा हिँड्दै हिँड्दै म हिँड्छु मजाले, किन स्वस्थकर हुन्छ। सबभन्दा राम्रो त हिँड्नु हो। म गाडी राखेँ भने टाढा पार्किङ गरेर चाहिँ हिँडेर आउँछु, किन मेरो शरीर फिट हुन्छ। मेरो सिद्धान्त त्यो छ। साइकल चढ्न अझ राम्रो। त्यस कारणले के त भने मैले भन्न खोजेको यसरी यो चाहिँ नि तपाईँको बच्चाहरूदेखि त बुढाहरूसम्म हामी एक्सर्साइज गर्नुपर्छ। र पढाइभन्दा पनि पढाइ नहुने भनेको भन्न खोजेको होइन, तर हाम्रो मेन्टालिटी के भइदियो भने सबभन्दा ठुलो कुरो पढाइ हो। मेरो छोरो फर्स्ट हुनुपर्छ, केले त्यसलाई बनायो भने हाम्रो अभिभावक भन म फलानु मेरो छोरा फर्स्ट भएको हुनाले फलानु हरिश्वर पोखरेलको छोरो त फर्स्ट भनेपछि आफ्नो नाम माथि लानलाई उसले बच्चालाई शोषण गरिरहेछ। शोषण, त्यसलाई म के भन्छु, शोषण। म डक्टरको बाउ हुन उसलाई मन लागिरहेछ, त्यस कारणले उसले बच्चालाई डक्टर हुन नचाहे पनि उसलाई डक्टर बनाइदिइरहेछ। त्यस कारणले गर्दा के त भने अहिले हर चिजमा मैले के देखाएको छु भने अभिभावकले हो बच्चालाई माया मानेको छ भनेको छ, तर उल्टो उसले के गरिरहेछ भने बच्चालाई गलत गाइडेन्स गरेको छ। उसलाई चाहिने एक्सर्साइज पाएको छैन, उसले कसरत पाएको छैन, होइन, तपाईँको उसले पढ्न चाहेको कुरो पाउँदैन, खेल्न चाहेको कुरो गर्न पाइरहेको छैन। इभन मेरै कुरा गर्नुहुन्छ भने म तपाईँ तितो यथार्थ भनिदिन्छु, मेरो कुरा मैले मेरो छोरालाई मैले टाइकन्डो सिकाउँछु भन्दा भन्दा नपाएर मेरो श्रीमतीको कारणले उनीहरू टाइकन्डो खेल, मैले प्रेसर गरेर ल त टाइकन्डो खेल्नुपर्छ भन्न त परिवारको कुरा सम्झौतामा काम गर्नुपर्छ नि त, हो कि होइन? परिवार त आखिर मैले भने त मान्थ्यो होला जबरजस्ती गरे भए, तर जबरजस्ती त गर्नुहुन्न, एउटा सम्झौतामा जिन्दगी अगाडि बढाउने हो नि त। हरेक क्षेत्र, देश, परिवार सबै सम्झौतामा चलाउने भएको हुनाले मैले अल्टिमेटली के सबै अभिभावक साराको चाहिँ सेन्टिमेन्ट त्यही भएपछि म पछाडि हट्नु पऱ्यो। तर मेरो चाहना के त मेरो छोरो पनि ताइक्वान्डो खेलुन्, अहिले मेरो छोराहरूले ताइक्वान्डो खेल्न पाए हुन्न चाहिँ भन्ने भएको छ।
अब यो सामाजिक परिवेशलाई समेट्नको लागि पनि एउटा सम्झौतामा बाँच्नु पर्दो रहेछ होइन सर? यसरी
एकदम सम्झौता, हरेक चिजमा सम्झौतामा बाँच्नुपर्छ, किनभने आखिरी त्यो परिवारलाई पनि अल्टिमेटली राम्रोसँग लाने हो। किनभने मेरो आफ्नो अडान मात्रै लिएर बसेर मेरो पनि त भएन नि त, समय र परिस्थितिलाई पनि। तर त्यस कारणले मैले के भन्छु भने खेल महत्त्वपूर्ण हो। म आफै तपाईँ मेरो छोराछोरीलाई खेलाउन पाइनँ, किन? सामाजिक कारणले गर्दा, परिवारको कारणले, अरूको कुरो पनि मानिदिनु पर्ने भएर। त्यस कारणले कतिपय कुरा। तर म के भन्छु भने सबभन्दा पहिलो कसरत हुन्छ नि, हाम्रो ठेट भाषा कसरत। हिजो त काम गरिन्थ्यो, दौडधुप गरिन्थ्यो, हामी नै तपाईँको हाम्रो गाउँतिर चाहिँ यसो बाहिर निक्लिने बित्तिकै ए चौर हुन्थ्यो, जति दौडे नि जति खेले नि पाइन्थ्यो। अब अहिले के छ, मान्छे बाहिर निक्लिन पाउँदैन। हेर्नु बच्चा बाहिर निक्ल्यो भने गाडीले हानिदिन्छ भनेको छ, उता गयो भने लड्छस् भनेको छ, उता गयो, यस्तो डल भइसक्यो बच्चाहरू। तपाईँको अहिलेको बच्चाहरू त्यो जुन पावर हेर्नु न, बच्चा अहिलेको जुन पावर छ, शक्ति हुन्छ नि, छैन अहिले बच्चामा, फोस्रो छ क्या। देख्नु त राम्रो राम्रो देख्नुहुन्छ, चिल्लो देख्नुहुन्छ, तर एकदम फेसमा राम्रो, तर त्यो भित्र आन्तरिक कुरा हुन्छ नि, गुदी छैन बच्चामा। यो कारण हो क्या।
जस्तो हरिश्वर सर, अब यहाँ 3 दशकभन्दा लामो यहाँको एक्सपेरिमेन्ट छ, अनुभव छ यसै क्षेत्रमा भनौँ होइन, तेक्वान्दो क्षेत्रमै अनवरत रूपमा लागिरहनु भएको छ। यसै गरी तेक्वान्दो सङ्घको पनि उपाध्यक्ष हुनुहुन्छ। अब यो खेलकुदलाई विकास गर्नको लागि चाहिँ सरहरू जस्तोको भूमिका चाहिँ के रहन्छ जस्तो लाग्छ सर? के हुन्छ सर अबका दिनहरूमा?
यही कुरा मैले अहिले तपाईँलाई भनिहालेँ, मेरो क्षमतालाई भेट्ने कुरो यो अर्जुन फिटनेस सेन्टर मैले त्यो हिसाबले चलाउँछु, त्यही हिसाबको चाहिँ नि गाइडेन्स गर्छु आउने विद्यार्थीहरूलाई, अभिभावकलाई पनि हामी बेला बेलामा ग्यादरिङ गरेर महिनामा त्यस त्यसमा यो बारेमा कुराहरू गर्छौँ। तपाईँ सबै कुरो भनेको सबै समग्र कभरिङ गर्नुपर्छ, पढाइ मात्रै ठुलो होइन, खेलकुद पनि हो, सबै चिज हुनुपर्छ त्यसभित्र। अनि बल्ल जिन्दगी राम्रोसँग खुसी, राम्रोसँग स्वस्थकर भएर जान सक्छ। आखिर अल्टिमेटली जिन्दगीलाई गुजार्ने त हो नि, देशको लागि केही गरेर जिन्दगीलाई राम्रोसँग भनेर हामी त्यो त्यही कारणले मैले यो खेलकुद र युवाहरूको लागि भनेर यो कार्यक्रमहरू चलाइरहेको छु। र मैले जहाँ बोल्नु पऱ्यो भने यही हिसाबले बोल्छु, र मेरो तरिकाले अहिलेसम्म कसैले पनि बोलेको नै पाउँदिनँ मैले क्या। जहिले अहिले समाजको सेन्टिमेन्ट, भोलि हामी 50 वर्षपछि पछुताउनु पर्ने अवस्था आउँछ, मैले अहिले पनि भन्छु, किनभने स्वस्थकर बच्चा नभएपछि भोलि त्यो 50 वर्षको हुन्छ, त्यसले जन्माएको बच्चा अस्वस्थ निक्लन्छ र त्यो भनेको नेपाली नागरिक हो। भोलि अस्वस्थ नेपाली नागरिक यहाँ बाटोमा हिँड्यो, बढी भयो भने देश के हुन्छ? अनि फेरि स्वस्थ नागरिक बनाउन अर्को 100 वर्ष कुर्नुपर्छ हामी भने त हामी त खतम हुन्छ। त्यो अहिले बेलामा राज्यले, नागरिकले, सबैले जाने अनुसारले बुझाउने प्रयास, मैले जति सक्छु त्यति बुझाउँछु, मैले सबै नसकौँला के होइन, तर सकेको बुझाउने प्रयासमा म चाहिँ नै छु।
अब यो तेक्वान्दोमै लागिसकेपछि, तेक्वान्दो खेलिसकेपछि चाहिँ के पाउँछन् सर?
अब तपाईँलाई मैले के पाउने भन्ने कुरामा चाहिँ नि के भन्छ भने मेरो आफ्नै उदाहरण म दिन्छु। म एउटा चाहिँ नि तपाईँको भन्नुपर्दा पढाइमा ट्यालेन्ट पनि होइन, म पढाइको कुरा गर्ने भने म ट्यालेन्ट पनि होइन। र पछि पढ्दा पढ्दै म स्कुल कलेज पढेँ, अनि त्यसपछि म ताइक्वान्डो खेल्न थालेँ। ताइक्वान्डो खेल्दा खेल्दै अब अहिले पछि म चाहिँ नि ममा एउटा रियली भन्ने भने म त्यो बेलामा मलाई बुवाहरूले भन्यो त मलाई अलिकति चाहिँ नि बुवाहरूले तपाईँको गाली गर्छ नि मान्छे, पहिले गाली गऱ्यो भने म डराउँथेँ अरे, मेरो स्वभाव त्यस्तो थियो अरे क्या। अनि पछि मैले जब ताइक्वान्डो खेल्न गएँ, खेल्न थालेपछि म आफूमा यस्तो कन्फिडेन्स डेभलप भयो र आफूमा एकदमै त्यस्तो मैले अहिले भने नि भावना विकास भयो। र अहिले अब म संसारको जुनसुकै कुनामा पनि जान सक्छु, म बिजनेस पनि गरेको छु, हेर्नुहोस् यो काम गरेको छु, म इन्डिया पनि जान्छु, कोही पनि चाहिँदैन मलाई, म बाटामा 2 बजी राति नै हिँड्छु, मलाई खासै त्यस्तो डर लाग्दैन, किनभने म आफूलाई सुरक्षित छु, म केही भयो भने गर्न सक्छु भन्ने भावना छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ नि तपाईँको भन्नु तेक्वान
जस्तो अब सर अनवरत रूपमा अहिले पनि लागिरहनु भएको छ यसै क्षेत्रमा, अब यो युवा जोस अहिले पनि छ होइन सर?
एकदम तपाईँ म 53 वर्ष भइसकेँ, म अहिले ट्रेनिङ गराउँछु। अहिले पनि नयाँ तरिकाको म अब चाहिँ सोचाइ के बनाउँदैछु भने विदेशमा गएर यो एजेटहरूले खेल्ने गेमहरू हुन्छ, त्यो गेम पार्टिसिपेसन गरेँ भने मैले गर्न खोजेको के भने अरू ढल्केका उमेर ढल्केका मान्छेहरूलाई पनि यसरी नै हुँदो रहेछ, सकिँदो रहेछ, गर्न मिल्दो रहेछ। आखिर जिउने अब हाम्रो त्यो के छ भने जिउने हो के छ भने सबभन्दा ठुलो चाहिँ गाह्रो लाइफ भनेको 60 वर्ष 70 वर्ष कटेपछिको जिन्दगी सबभन्दा ठुलो अभिशापको जिन्दगी हुन्छ। हेर्नुहोस्, बच्चामा थाहै हुँदैन, बचपन भयो, युवामा त संसारै मेरो भनिन्छ। अनि जब चाहिँ तपाईँको 30 वर्षदेखि त 50 वर्षसम्म त व्यवहारको चाहिँ हर्ताकर्ता भयो, सबैभन्दा चाहिँ ऊ भएपछि त्यसलाई टाइमको चाहिँ त्यसै कट्यो नि त। अब आएर तपाईँको 60 वर्षको पछि 70-80 वर्षसम्म मान्छेलाई के हुन्छ भने यता आफू चाहिँ एकदम हर्ताकर्ता भएको ह्यान्डओभर भइसकेको हुन्छ, शक्ति ह्यान्डओभर भएपछि त ऊ हर्ताकर्ता हुन्छ। एक थरी मान्छेले त बुझेर के त यो संसारको रीतिरिवाज यो, मेरो शक्ति पनि छैन, म अब हिँड्न सक्दिनँ, अर्कालाई दिनुपर्छ भनेर सोध्छ। नबुझ्ने मान्छे धेरै छन् यहाँ। अनि तिनीहरू के त भने यसलाई मैले अहिले मलाई हेप्ने भनेर त्यस्तो किसिमको भावनाले ऊ बाँचिरहेको हुन्छ र बाँच्नलाई पनि गाह्रो हुन्छ यहाँ, टाइम पास गर्नेदेखि त सबै कुरा। त्यस कारण खेलकुदमा त्यो मान्छे पनि बुढाबुढी पनि लाग्यो भने उसलाई टाइम पास राम्रो तरिकाले हुँदै जान्छ, स्वस्थकर हुँदै आफ्नो जीवनको अन्त्य हुन्छ।
जस्तो अब यसै तेक्वान्दोलाई नै अगाडि बढाउनुपर्छ भनेर यहाँले अर्जुन फिटनेस क्लब पनि स्थापना गर्नुभएको छ। अब यहाँ आइसकेपछि चाहिँ के पाउँछन् सर?
यहाँ आएपछि उनीहरूले धेरै चिज पाउँछन्। यहाँ चाहिँ मैले भने तपाईँको खेल्ने हामीले एउटा सिकाउँछौँ, पहिले त कला सिकाउँछौँ, उहाँ ताइक्वान्डो खेल्ने हो कि कराटे खेल्ने हो कि के खेल्ने हो त्यो किसिमको कला सिकाउँछौँ। कला सिकाउने तरिका अलिक फरक हुन्छ हाम्रोमा, उही एउटै तरिकाले हामी सिकाउँदैन, पहिले जस्तो तरिकाले नै फकाएर उसलाई चाहिँ टेक्निकली सिकाउने, इन्जोइङ पनि होस् र एउटा कला पनि सिक्छ उसले, र उसको एउटा कस्तो भने सुरक्षित हुन्छ यहाँ, उसलाई चोटपटक नलाग्ने र धेरै पीडा नहुने तरिकाले हामीले एउटा चाहिँ रेगुलर कोर्स हुन्छ, कोर्स अनुसारले यसलाई सिकाएर व्यवस्थित तरिकाले लान्छौँ। र विदेशी नेसनल प्लेयरहरू पनि रिटायर नेसनल प्लेयरहरू पाइन्छ। तपाईँको जस्तो ताइक्वान्डोकै कोरियातिर संसारभरि रिटायर हुन्छन्, अनि 50-60 वर्षपछि कहिले नेपाल घुम्न आउनु चाह्यो भने नेपाल घुम्न आइज, म चाहिँ तेरो 2 हप्ताको चाहिँ बसाइ बस्ने खाने दिन्छु, मेरोमा क्लास लिइदियो भन्यो भने उसले लिन्छ। त्यस्ताले ल्याएर तिनीहरूलाई ज्ञान साटासाट गर्न पाइयो। भनेपछि यसरी गर्दा यो धेरै ठुलो चिज। अब तपाईँको विदेशको नेसनल प्लेयर ओलम्पिक प्लेयरलाई पाइन्छ नि खोज्ने भने त, हामी त अहिले त इन्टरनेटबाट खोज्यो भने जो नि पाइन्छ नि, किन पाइन्छ हो। त्यसरी हामी त्यो ट्रेनिङ गर्न पायो भने त एकदम राम्रो हुन्छ उनीहरूको लागि त, होइन? धेरै कुरा पाउँछन्, जो ट्यालेन्ट मान्छे जसले क्याच गर्छ त्यसले त क्याच गरिहाल्छ नि। अब त्यस कारणले यी इत्यादि कुरा धेरै प्राप्त गर्ने चाहिँ सेल्फ डिफेन्सको त छँदैछ।
अब जसरी अब यहाँ आउन चाहिँ कसरी आउन सक्छन् सर? जस्तो म एउटा तेक्वान्दोको प्रशिक्षण लिन्छु, सरसँगै आबद्ध रहेर काम गर्छु भनिरहँदाखेरि चाहिँ कसरी आउन सक्छन् सर?
उहाँहरू अब यहाँ तपाईँको हाम्रो प्रचार प्रसार छ, सिधै अफिसमा आउनु सक्नुहुन्छ, फोन गरेर कुरा गर्नु पनि सक्नुहुन्छ, आएर हेर्ने अब्जर्भेसन एक क्लास चाहिँ नि फ्रीमा ट्रायलको रूपमा लिनु पनि सक्नुहुन्छ। लिएर हामीले उहाँलाई मन पऱ्यो भने अनि भर्ना गरिन्छ। उहाँहरू भर्ना भएर निश्चित एउटा क्राइटेरिया छ, हाम्रो फर्ममा लेखिया छ, त्यो अनुसारले उहाँहरूले फिलिङ भएर एग्रिमेन्ट गरेर चाहिँ काम अगाडि बढाउन सक्नुहुन्छ।
अब लोकेसनको हिसाबले चाहिँ कसरी आउन सक्नुहुन्छ?
लोकेसन त तपाईँको यो नक्साल नारायण चौर हो, ठ्याक्कै नागपोखरीबाट उत्तर, तपाईँको यता आएर प्रहरी हेडक्वार्टरबाट पश्चिम, पश्चिम पऱ्यो, प्रहरी हेडक्वार्टर र पश्चिम, र चाहिँ नि राजदरबारको चाहिँ नि पूर्व, यति भएपछि प्रष्ट हुन्छ, सबैले थाहा भइहाल्छ। अनि त्यही पनि हाम्रो चाहिँ नि फेसबुक अर्जुन फिटनेस क्लब छ, त्यहाँ गएपछि नक्सै छ, लोकेसन आउँछ त्यो, अथवा फोन नम्बर लोकेसन सबै छ त्यहाँ।
अब यहाँ आइसकेपछि सरको विशेष कोचबाट सिक्न पाउने भए।
सिक्ने एकदम डेफिनेटली, किनभने हामीले यसलाई अति नै इन्टरनेसनलै बनाउन खोजेका छौँ र बिस्तार बिस्तार हेर्दै जानुहोस्, 2-4 वर्षमा यसले निकै राम्रो चाहिँ नि छाप छोड्नेछ समाजमा, आशा गरौँ, कोसिस गर्दै जाने हो भने हामीले चाहिँ नि त्यो लक्ष्यमा, किन त्यसको आवश्यकता र अब अन्तर्राष्ट्रिय रूपमा हामी त्यो नगइकन सुख पनि छैन क्या।
3 दशकदेखि नै यही क्षेत्रमा आबद्ध हुनुहुन्छ। अबको भावी योजना चाहिँ के छ सरको?
भावी त मेरो मैले अहिले भने म अब चाहिँ 53 वर्ष भएँ, बिस्तार बिस्तार मैले यो सबै व्यवसायहरू भने बिजनेसको एक्जिक्युटिङ सबै चाहिँ नि अब छोरालाई दिँदैछु, उसलाई अमेरिकाबाट बोलाएर। अनि त्यसपछि म टोटल म यसमा चाहिँ तेक्वान्दो प्लस स्पोर्ट्समा मनोरञ्जनात्मक तरिकाले सिकाउने पनि, आफू पनि ट्रेनिङ गर्ने, आफूले पनि शरीरलाई स्वस्थ राख्ने र बुढो मान्छेले नै खेल्दो रहेछ भनेर म्यासेज पनि दिने। जस्तो अस्ति हामादाङमा मैले आफैले ट्रायल ब्रेकिङ गरेँ, त्यस्तै इन्टरनेसनल गेमहरू पनि एजेड मान्छेहरूले खेल्ने गेम इन्टरनेसनल गेम खेलेर अरूलाई पनि उत्साही बनाउने काममा लाग्ने छु अझै पनि। यसै
अब हरिश्वर सर, अब लगभग कार्यक्रमको अब अन्तिममा छौँ, के भन्नुहुन्छ?
मैले त सबैलाई फेरि पनि भन्छु कि कसरत इम्पोर्टेन्ट छ, एकदमै नभई नहुने जीवनको लागि सबभन्दा पहिलो चिज कसरत हो। सबैले कमसे कम 1 घन्टा तपाईँहरूले आफ्नो शरीरको लागि छुट्याइदिनुहोस् र अहिले खानपानमा विशेष ध्यान दिनुहोस्, किन त्यसको कारणले भोलि तपाईँ लाखौँ रुपियाँ खर्च हुन्छ र तपाईँको शरीरले पनि दुःख पाउँछ। र जस्तो हामीले नाकाबन्दीको बेलामा मैले देखेको कुरा म सिम्पल भन्छु, नाकाबन्दीको बेला हामीले चाहिँ पेट्रोल हाल्यौँ मोटरसाइकलमा भन्दा के सोध्थ्यौँ हामीले भने पेट्रोल शुद्ध छ कि छैन भनेर सोध्थ्यौँ। मैले प्रायः देख्थेँ कि मिसावट छ कि छैन यो पख्नु पख्नु नहाल्नु, जब 2 लाखको 1.5 लाखको मोटरसाइकलमा मिसावट छ कि छैन सोध्थ्यौँ भने, तर हामी कहीँ गएर खायौँ भने यो खानेकुरा स्वस्थकर छ कि छैन भनेर सोध्छौँ र जे छ त्यही खाइदिन्छौँ नि। त्यस कारणले इत्यादि कुराहरू खानपानमा पनि धेरै कुरा विचार गर्नुहोला। सबभन्दा राम्रो भनेको स्वस्थ लाइफै हो र तपाईँको दुःख सुख भनेको रोग नलाग्नु नै हो जीवनको। यही कुरा म भन्दै सबैले कसरत अनिवार्य दिनको 1 घन्टा आफ्नो आफ्नो स्वास्थ्यको हिसाबले गरिदिनु हुन अनुरोध गर्दछु।
स्वास्थ्यको लागि पनि कसरत आवश्यक छ,
एकदमै नभई हुँदैन त्यो स्वास्थ्यको लागि, स्वस्थ हुनलाई र बच्चालाई चाहिँ तपाईँको उसका दिमागहरू जुन हड्डीहरू र शारीरिक प्रगतिको लागि कसरत नभई हुँदै हुँदैन।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि विशेष आभारी छ।
Thank you very much. नमस्ते, धन्यवाद।